Everyone, welcome back. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि हामी तिनजना बसेर आजको भिडियो चाहिँ हामी सुरु गर्दैछौँ। अनि
आज चाहिँ निस्मा दर्शकवृन्द तलतिर हेल्थ पोस्टतिर जानु लागेको छ, किनभने अलिकति शरीरमा समस्या आए जस्तो लागेर चाहिँ यसो हेल्थ पोस्ट पठाउँदैछु। अनि छोरी र म चाहिँ यहीँ हाम्रो मकै बनाउने कार्यक्रम छ, मकैबारी दर्याम दर्याम गर्दैछौँ। अनि निस्मा चाहिँ एकैछिन तल पुगेर आउँछ, अनि फोनहरू पनि गाउँमा चार्ज गरेर छोडिदिइरहेको हुन्छ, आउँदा चट्ट लिएर आउँछ। अब केही हो होइन, समस्याहरू थोरै, अब छोरी मान्छेमा त्यस्तो समस्याहरू त आइपरिहाल्छ, तर पनि हामीले अब त्यो ठुलो रूपमा लिनु हुँदैन, ठिक्क सामान्य रूपमै लिएर त्यसलाई चाहिँ समस्याको समाधान गरिहाल्नुपर्छ बेलैमा भन्ने हो। र निस्मा जाँदैछ हेल्थ पोस्टतिर, तपाईँहरूलाई देखाउने छ आजको भ्लग निस्माले। अनि आएर फेरि हामी हल्का कामहरू गरेको भिडियोहरू पनि तपाईँहरू सामु यसै भिडियोमा राख्नेछौँ। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अघिल्लो भिडियोमा चाहिँ निस्माको च्यानलमा कमेन्ट अफ भएछ, त्यो भनेको चाहिँ छोरीलाई अलिकति थम्बलाइनमा चाहिँ छोरी अलिकति देखेको भएर त्यो कमेन्ट अफ भएको हो। त्यो युट्युबले नै कमेन्ट अफ गर्छ त्यस्तो सिचुएसनमा चाहिँ भनौँ, त्यही भएर चाहिँ कमेन्ट अफ भएको थियो। यो भिडियोमा चाहिँ म हेरेर नै के भन्छ अपलोड गरिदिन्छु है। सो माया गरिदिनु भएको छ, माया गरिदिनु होला। 5000 सब्सक्राइब पनि कम्प्लिट हुन लागेको छ हजुरहरूको माया साथ सपोर्टको कारण। अन्त यो हामी माइत गयौँ। अनि फेरि अस्ति माइतमा चाहिँ अब निस्माले चाहिँ त्यही लुगा लगाएको, अनि आउँदा पनि त्यही लुगा अलिकति सरसफाइ भन्नुहुन्थ्यो, कमेन्टहरू त्यस्तो देख्दै थिएँ मैले। त्यो चाहिँ अब के हो भने अब एक दिन बस्यौँ भनेर गएको, 4 दिन बसाइ भयो। फेरि अब लुगा फेरेको फेरेकै गर्नु पनि खासै त्यो चम्पुतली होइन नि त होइन, लुगा फेरेको फेरेकै गर्नलाई। त्यही हो, अब एउटै कपडाले हामी बच्चा बेलामा महिनौ महिना वर्षौँ वर्ष पुऱ्याइन्थ्यौँ, फेरि अब होइन्छ कपडाहरू पनि त्यो त्यस्तो फोहोर हुँदैन क्या दर्शकवृन्द। गाउँमा चाहिँ अब के हो भने काम गर्दा गर्दै फोहोर भइहाल्छ। त्यस्तै लुगै धुने हो भने त एकजनालाई लुगा धुने काम राख्दा पनि हुन्छ क्या, किनभने त्यति धेरै लुगा फोहोर हुन्छ। अहिले आज अब हाम्रो शरीरमा लगाएको कपडा आज लगाइयो, आज फोहोर हुन्छ क्या, बिहान लगायो भने बेलुकासम्म, अनि त्यसलाई फेरि धुने अनि फेरि अर्को लगाउने गरेर फेरेको फेरेकै गर्न सकिँदैन क्या गाउँमा। त्यही भएर चाहिँ निस्मा अब एकदमै सिम्पल सादा खालको मान्छे हो, त्यही भएर त्यति धेरै कपडाहरू होइन चटक पटक पनि गर्नु खोज्दैन। त्यही हो, निस्माले बोल्नु पर्ने कुराहरू मैले बोलिदिएको छु, हेरेर इन्जोय लिनु होला। अब निस्मा चाहिँ लाग्नेछ। अनि माइतमा चाहिँ माइला दाई मात्रै हुनुहुन्छ है, जेठा, अनि त्यो भदै चाहिँ जेठा दाईको छोरा हो, अनि हामी गएपछि आउनुहुन्छ।
हजुर नमस्ते।
अनि त्यही हो। अनि अब अहिले एक्लै हुनुहुन्छ माइला दाई चाहिँ। अब कान्छा भाइ हुनुहुन्थ्यो, कान्छा भाइ पनि अहिले उहाँको अलिकति के भन्छ पढाइको सिलसिलामा दिक्तेलतिर जानुभएको छ। अनि साइला दाई आफ्नै व्यस्तताले जानुभएको छ। अनि जेठा दाई वैदेशिक यात्रामा हुनुहुन्छ, अनि जेठी भाउजू हुनुहुन्छ। अनि त्यही हो, अहिले चाहिँ घरमा भनौँ माइला दाई मात्रै हुनुहुन्छ, अरू सबै आफ्नो आफ्नो कामले व्यस्ततामा हुनुहुन्छ। त्यही हो, हेरेर इन्जोय लिनु होला। अब निस्मा चाहिँ हेल्थ पोस्टसम्म पुगेर आउनेछ, तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछ। अनि आएर हल्का कामहरू गरेको भिडियो पनि ल्याउनेछ। ओके, सी you, हेरेर इन्जोय लिनु होला है त। ल
ल म गएँ, बाई छोरी, म एकछिनमा आउँछु।
बाई गरिदेऊ, बाई बाई, बाई बाई।
ल साथीहरू, ल बाई, नरुनु ल, म भरे आउँछु।
हस्।
ल छोरीलाई मैले चाहिँ छोडेर जानु लागेको साथीहरू। अनि छोरी चाहिँ न्याउरो गर्नुहुँदैछ, किनभने सँगै हिँड्दा म हिँड्दाखेरि सँगै लगेर जान्थेँ नि त, अनि त्यही भएर छोरी चाहिँ न्याउरो गर्नुभएको छ। अनि कतिपय साथीहरूले क्या उयो कतिपय साथीहरूले सोध्नु भएको थियो कि बाबा मम्मीहरू कतिको उमेरमा खस्नु भएको भनेर। अनि म चाहिँ 10 कक्षामा पढ्दाखेरि मेरो बाबा चाहिँ बित्नु भएको, आपा चाहिँ, अनि आमा चाहिँ आपा बितेको 6 वर्षपछि आमा पनि बित्नु भएको साथीहरू। अनि म चाहिँ 10 कक्षामा पढ्दा अब सानै नै थिएँ भनौँ न। अनि मेरो बाबा मम्मी चाहिँ बाबा आमा चाहिँ आपा आमा चाहिँ पहिले नै खस्नु भएको, आपा चाहिँ पहिले नै खस्नु भएको, अनि आमा चाहिँ यसपालि खस्नु भएको साथीहरू। अनि अहिले चाहिँ दाइ मात्रै हुनुहुन्छ घरमा चाहिँ। अब चाहिँ साथीहरू हजुरहरूलाई तलतिरै गएर भेट्ने छु है त। साथीहरू म चाहिँ बाटोमा जाँदैछु अनि एक्लै छु क्या, अनि तल पुग्नुपर्ने हुन्छ हेल्थ पोस्ट चाहिँ। अनि म बाटोमा जाँदैछु। अनि बाटोमा जाँदा जाँदै के कुराको याद भयो भने नि साथीहरू, कतिपय साथीहरूले के माइती गएको बेलामा कसैले बोलाएको ठाउँ छ भने त्यता कोसेली लगेर जानुपर्छ भन्नुहुन्थ्यो क्या। तर त्यो होइन क्या, हामीले कोसेली लगेको हुन्छौँ तर हामीले अघिबाटै दिइसकेको हुन्छौँ क्या साथीहरू, अनि पुऱ्याइदिइसकेको हुन्छौँ। अनि त्यसैले हामीले भिडियोमा त देखाइनौँ, अनि भिडियोमा नदेखाए पनि हामीले कोसेलीहरू चाहिँ लगेको हुन्छौँ क्या साथीहरू, अनि अघिबाटै दिइसकेको हुन्छौँ। अनि त्यही भएर हामीले खाना खानु बोलाउँदा अथवा एक गफ गाफ गर्नको लागि बोलाउनु हुँदाखेरि हामी त्यत्तिकै जान्छौँ क्या साथीहरू। प्लिज तपाईँहरूले चाहिँ माइन्ड नगर्नु होला, किनभने हामीले चाहिँ पहिले नै लगिसकेको हुनेछौँ, अनि त्यसैले त्यति बेला चाहिँ लाँदैनौँ साथीहरू। अनि म चाहिँ बाटोमा जाँदैछु। ल फाइनल साथीहरू, हामी चाहिँ गाउँको घर पनि झरिसकेँ म चाहिँ, अनि हामी भनेपछि सरी म चाहिँ गाउँको घर पनि झरिसकेर अहिले चाहिँ हामी फर्सेपाखा भन्नेमा जाँदैछौँ। अनि घरबाट चाहिँ के नाना माइली नाना पनि जानुहुने भएछ, अनि दुईजना साथी साथी जाँदैछौँ। नाना चाहिँ अगाडि हुनुहुन्छ, नाना पनि चेकअपमा हिँड्नुभएको, नाना पनि म पनि चेकअपमै हिँडेँ साथीहरू। अब चाहिँ हस्पिटलमा के के गरिन्छ तपाईँहरूलाई म देखाउने छु। जुका लागेको हो के पछाडि गाउँ। ल फाइनली साथीहरू, म र नाना चाहिँ हेल्थ पोस्टमा आइसकेको छौँ। अनि बाटोमा चाहिँ देखाएनौँ हामीले, किनभने घाम धेरै लागिरहेको थियो अनि गर्मी पनि भयो, गाह्रो पनि भयो। अनि अब यहाँ हस्पिटल यहाँनिर छ। अब चाहिँ हामी हस्पिटलभित्र पसेर देखाउने छौँ। हस्पिटल पनि आइसकेको छौँ है। अनि यता सिस्टर लजाउनु भयो कि, अनि हामी अब तपाईँहरूलाई म देखाउँथेँ। सिस्टर चाहिँ लजाउनु भयो क्या, अनि नखिच्नु भन्नुहुँदैछ। अनि हामी चाहिँ चेकअपमा आएको साथीहरू, अब नदेखाउनु भनेपछि मान्नै पऱ्यो नि त होइन, अनि त्यही भएर हामीले देखाएनौँ। ल साथीहरू, हेल्थ पोस्टमा पनि खिच्नु पनि दिनु भएन। अनि नानालाई चाहिँ चेकअप गर्नुभयो। मेरो चाहिँ समस्याको समाधान भएन, किनभने मलाई चाहिँ अब दिक्तेल नै जानुपर्ने भयो, भिडियो एक्सरे गरेर आउनुपर्ने अरे। अनि नानालाई चाहिँ चेकअप गऱ्यौँ, प्रेसर सेसरहरू, अनि औषधि लियौँ, अनि घर फर्किँदैछौँ। खिच्नु दिनु भएन कि त्यहाँ चाहिँ, अनि मान्नु भएन, त्यसैले मैले खिचिनँ। अब चाहिँ हामी दुईजना जाँदैछौँ बाटोमा। घाम टन्टलापुर लागिरहेछ, बेसी झरे बेसीमा छ नि त हस्पिटल पनि साथीहरू। अनि गाह्रो भयो अब मलाई चाहिँ लगभग 4-5 घन्टाको बाटो गएर आउनुपर्ने भयो। त्यसैले यहाँ चाहिँ केही पनि दिन सकिएन। अनि हामी फर्किँदैछौँ साथीहरू। अब चाहिँ मासतिरै भेट्छौँ। ल फाइनली साथीहरू, हामी चाहिँ घर पनि आइसक्यो, गाउँको घर। अनि म चाहिँ बाटो जाँदैछु लेकबारीतिर। अनि यो झोलामा चाहिँ साथीहरू, अनि नानाले घरबाट फर्सी अनि मिलु छोरीलाई काँक्रा लगाइदिनु भएको छ। अनि म चाहिँ लगेर जाँदैछु। अनि मोबाइलहरू यहाँ छ, अनि खोर्सानी पनि टिपेँ, अनि म चाहिँ जाँदैछु साथीहरू। अनि मेरो चाहिँ आज हेल्थ पोस्टमा काम पनि भएन। अब गएर चाहिँ म लसुन चेपी रोप्नुपर्ने हुन्छ है त साथीहरू। ल फाइनल साथीहरू, म चाहिँ लेकको गोठ पनि आइसकेको छु। अनि बिकी चाहिँ मलाई ल्याउन आएछ। अनि हाम्रो काँक्रा चाहिँ यस्तो हुँदैछ साथीहरू, भर्खर फल्नु लाग्दैछ। अनि मेरो छोरी यहाँ हुनुहुन्छ। ल मेरो छोरी पनि मैले भेटिसकेँ साथीहरू। अनि बुढो चाहिँ गोठालामा जानुभएको छ क्या र, म एकछिन यहाँ बिसाउनु पर्ने हुन्छ। ल यहाँ बस त, यहाँ ची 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 त्यो गर्नु हुँदैन ची। ल ल ल म चाहिँ गोठ आइसकेको साथीहरू। अनि मेरो छोरी छोडेर गएको थिएँ नि त बिहान, अनि भेट भयो। अब चाहिँ आज चाहिँ हामी लसुन चेपी रोप्नुपर्ने हुन्छ। अनि म चाहिँ लसुन चेपी काट्नलाई तयार हुँदैछु। यति छ, पहिले सुरुमा चाहिँ छोडाउनु पर्यो साथीहरू, अनि चाहिँ कटाउनु पर्यो यसरी।
अब नानी चाहिँ सुत्नुभयो अनि अब चाहिँ म लसुन काट्न तयारी हुँदैछु। यो चाहिँ सेतो खाले लसुन है साथीहरू। फाइनली साथीहरू मैले चाहिँ लसुन छेपी पनि काटिसकेँ। अनि म चाहिँ अब मल बोकेर लगेर जानुपर्ने हुन्छ। अनि म चाहिँ पछाडि डोको अगाडि लसुन छेपी रायोको बिउ बोकेर जाँदैछु। हामी चाहिँ मल चाहिँ सुँगुरको लानुपर्ने हुन्छ साथीहरू। अनि नानी सुत्नु भएको छ। अनि नानीको बाबा चाहिँ यहाँनिर मकै बनाउनु हुँदैछ साथीहरू। अनि म चाहिँ जाँदैछु गर्दै गर्दै यसरी गर्दै हुनुहुन्छ। ए जुत्ता
मकै बनाउँदैछु है म चाहिँ यहाँनिर हाम्रो निस्माको भ्लगमा म पनि आएँ।
यसरी बनाउनु हुँदैछ। हेर्नु न साथीहरू।
म चाहिँ यहाँ आज दिनभरि गरेर सक्नु लागेको छु। अब यो सकेर फेरि भैँसीलाई टुप्पा काट्नुपर्ने दर्शकबिन। निस्मा चाहिँ लसुन छेपी रोपेर एक बारी घाँस पनि काट्नु छ। आज तपाईँहरूलाई देखाउने नै छ निस्माले यस्तो पार्ने। यो हाम्रो यतापट्टिको मकैहरू चाहिँ लगभग हामीले सकिसक्यौँ भन्दा हुन्छ। अब माथिको दुईवटा बारीको चाहिँ भोलि माझ्छौँ।
ल साथीहरू, मल चाहिँ मैले यहाँको लानुपर्ने हुन्छ किनभने यहाँको चाहिँ अलिक फुरुरुको छ। अनि त्यही भएर म चाहिँ यहाँको मल लानेछु साथीहरू। ल साथीहरू, अब चाहिँ म यहाँ मल लगाउँछु साथीहरू। छोड्छ कि मैले चाहिँ मलको पनि भारी लगाइसकेँ। अनि म चाहिँ जाँदैछु बाटोमा डुङ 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 गरेर साथीहरू। अब चाहिँ ल है त साथीहरू, अब हजुरहरूसँग ए प्याजबारीमै भेट्छु है त। साथीहरू म चाहिँ लसुन छेपी रोप्ने आया ठाउँमा पनि आइसकेको छु। अनि मैले चाहिँ मल चाहिँ यहाँनिर राखेको छु। अनि लसुन छेपी पनि यहीँ माथि राखिदिन्छु साथीहरू। अनि हामीले रोप्ने चाहिँ यहाँनिर साथीहरू। अब चाहिँ म एकछिन ढोडु खेल्नुपर्ने हुन्छ। अनि हजुरहरूसँग फेरि आउनेछु। फाइनली साथीहरू मैले चाहिँ ढोड पनि उखालिसकेँ। अनि अब चाहिँ म खन्नु सुरु गर्दैछु। ल फाइनली साथीहरू मैले चाहिँ खनेर पनि खनी पनि सकेँ। अनि मल पनि घोप्टाइसकेँ। सो सुँगुरको मल है साथीहरू, यो चाहिँ मैले चाहिँ मल पनि छरिसकेँ। अब चाहिँ म लसुन रोप्नु थाल्दैछु है त साथीहरू। यसरी रोप्नुपर्छ है साथीहरू लसुन छेपी। अघि काटेको यो छ नि साथीहरू, यो पित काटेको चाहिँ उँभो फर्काएर रोप्नुपर्ने हुन्छ साथीहरू यसरी। यहाँ चाहिँ साथीहरू दुई खालको लसुन छ क्या, यही देख्न सक्नुहुन्छ, यो रातो खाले, यो सेतो खाले। ल फाइनली साथीहरू मैले चाहिँ लसुन चाहिँ रोपिसकेँ, अब छ्यापी रोप्नु बाँकी छ साथीहरू। यो चाहिँ चेपी है साथीहरू, यसरी रोप्नुपर्छ लसुन छ्यापी साथीहरू, देख्न सक्नुहुन्छ।
ल दर्शकबिन, निस्माले चाहिँ यता लसुन छेपी पनि रोपिसकेको छ। अनि यो तितेपाती हाल्ने अरे,
आउँदैछ नै लानु पर्यो।
कुखुरा आइपुग्दैन होला, आउनु त कुखुराले खान्छ भनेर तितेपाती लाउँछ होइन कि।
हजुर
ल दर्शकबिन, यति मात्रै बिउले पुग्यो, पुगेको भए चाहिँ वारपारै रोप्नुहुन्थ्यो, बिउले नपुगेपछि यति नै हो यसपालिलाई। बिउ जोगाउनुपर्छ आगोलाई। कमिलै कमिला छ दर्शकबिन। भैँसी पनि मस्त सुतिरहेछ, त्यो पाडा चाहिँ सुतिरहेछ, भैँसी चाहिँ भुँडीले नदिएर उठिरहेछ। अब रायोको साग चाहिँ यहाँ नै छर्नुपर्ने हुन्छ हामीले, यो मलमा एकदमै राम्रो हुन्छ। अनि अबको मलहरू चाहिँ त्यो पल्लोमा हाल्नुपर्ने हुन्छ। त्यही हो, मैले मकै पनि बनाइसकेँ पर, अब टुप्पा काटौँ भनेर प्लानिङ छ मेरो चाहिँ, त्यहाँको टुप्पा काट्नुपर्ने छ भैँसीलाई। यसरी झ्याप्प छँदैछ निस्मा चाहिँ।
लसुन छेपी पनि रोपिसकेँ। अनि रायोको साग चाहिँ अब भोलितिर छर्नुपर्ने हुन्छ। अनि आज चाहिँ रात पनि परिसक्यो। अनि अब मैले चाहिँ घाँसहरू काट्नुपर्ने हुन्छ। अनि बुढो चाहिँ घर जानुहुन्छ क्या, क्यामेरामा पनि चार्ज सकिसकेको छ साथीहरू। अनि मेरो बुढो जुत्ता मकै र खुद्रा मकै लिएर आउनु हुँदैछ साथीहरू यसरी।
ल है साथीहरू, यसरी चाहिँ यो चाहिँ हाम्रो खुद्रा मकै भन्छ, यो चाहिँ उक्केको नरिएको मकैहरू। अनि यो चाहिँ अब जुत्ता मकै, यसलाई राख्नुपर्ने हुन्छ। अब चट्ट के भन्छ बलोमा लाएर राख्नुपर्छ, पछि सुकेपछि मजाले ठ्याक्क हुन्छ। अनि चाहिँ थाक्रा लगाउनुपर्छ है दर्शकबिन, देख्न सक्नुहुन्छ। आजको अनि माथि पनि छ, दुई भारी जति बनाएको छु लगभग आज।
अनि बुढो चाहिँ अगाडि जानु हुँदैछ साथीहरू। अनि अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ क्या। अनि अब बुढो घर झर्नुहुन्छ क्यामेराहरू लगेर। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होला, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हामी चाहिँ आजको भिडियोमा छुट्टिन्छौँ साथीहरू। अर्को भिडियोमा भेटिने बाचा गर्दै साथीहरू, बाई बाई।